यता हेर न। मजा आउँदैछ।
कहाँ पोज दिएर, पोज दिएर।
लु, चढ तिमी।
हामी चाहिँ आइपुग्यो जग्गामा।
जङ्सनमा। सिधै चोकमा।
चोकतिर, चोकतिर केटा हो, चोकतिर। लु, केटा हो।
हो, फाइनली आइपुग्यो केटा।
कस्तो लाग्यो?
हँ?
कस्तो लाग्यो?
दामी लाग्यो।
रातो सेतो।
किसका यो हात?
तिमी हो, हँ?
किसका यो हात? यो झोलाभित्र हेर त। खोल्नु न। होइन हौ, यो उतापट्टि सानो, उतापट्टि पछाडि गोजी भयो। यो यतापट्टि गोजी भयो।
यहाँ, यहाँ।
होइन हौ, यो।
उठाइदिउँ न।
जाठा कानाको भाबीहरू उठाउने। ओए, कानाले सुन्यो भने मार्ला। यो खोल त। यो खोल त। गिफ्ट। पुरानो हो, चलो।
Thank you. होइन ल, म, what an surprise.
Phone देखाउ न तिम्रो पुरानो। त्यो त छोड्दैन। त्यो त नदेखाउन खुसी हो त्यो अरे।
बज्छ त, यो गीत पनि बज्छ नि यहाँ सुन्ने।
त्यहाँभित्र अर्को त्यो पनि छ, चार्जर। ह्याप्पी?
ह्याप्पी नि अनि। गर्लफ्रेन्डसँग नबोलेको टक्कै कति दिन भएको थियो अन्त।
खोइ, thank you आज्ञा भने।
Thank you आज्ञा।
भोलि के लगिदिन्छस् अरे आनिया र सुबिकालाई?
सुबिका?
के लग्न जान्छस्?
मिठाई,
त्यहाँदेखि के गर्ने?
चक्लेट।
त्यहाँदेखि हात पक्रिने। के गर्छस् त्यहाँदेखि?
अन्त नि ललिपप।
हात पक्रिनु ल आनिया र सुबिकाको ल। बेस्ट फ्रेन्ड हो आनिया र सुबिका चाहिँ। ए।
Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you.
हामीले त्यो चाहिँ खिच्नु पाएन नि।
तेरो पिम्पा भइन भनेको त्यो।
अड्किँदैन।
Guys, crystal meth, crystal meth. Breaking Bad हेरेको? Breaking Bad. हाँ गाइस, अब यो टक्कै फुटाउनु पर्छ होइन? त्यहाँ गर्न सुँग्दिनु पर्छ। भन न। रेला गाइस, यो नि झिँगा मार्ने दबाई हो। It's a poison. यो खायो भने त सिधै गड भेट्छ, गड। के खानुभएको भाइ?
चिप्स।
कस्तो छ? चियर्स गरौँ न अन्त। यो के हो यो?
घिउ मामा।
घिउ मामा? को खाने हो?
म।
खान्छ कि हो?
चिप्स मात्रै नखा, घिउ मामा पनि खा।
प्रन्सको हो चिप्स। ओ, मिठो छ? मिठो छ? आफै खान्छ नि, छोडिदिनु नि। आफै खान्छ।
चिप्स फुटाएर खा।
आफै खाऊ, आफै खाऊ। सक्छ नि होइन आफै खानु? आज इक्जाममा के लेख्यो? हँ?
र?
इक्जाममा के लेख्यो आज?
हजुर।
ABCD लेख्यो? यता हेर। हो कि? के खाएको? सुँगुरको मासुमा पल्किने।
नुन अलिक कम्ती भएछ, ठिकै छ अन्त, बेसी हुनुभन्दा त होइन। राम्रो छ। ओभर देख्दो रहेछ त, हँ?
रड्डी।
अँ।
गुन्डा है।
मलाई सुहाउने रहेछ। लगाऊ त तिमी, लगाऊ त यो। अँ, यसलाई पनि सुहाउँदो रहेछ है।
केस।
म्यान बन फेरि हो।
केस डरलाग्दो बन्यो।
छ्या, केटाहरूबाट यो केस, यो हेयरस्टाइलको त खिल्ली पो छ त, याद छ कि? म्यान बन भन्ने त हो।
यसरी।
यो केसको त खिल्ली छ, नबनाइ यस्तो केस।
राख्नु भयो नि। के रिस लाग्दो भयो दिनु नि। पानी कत्रो परेको हिजो बेलुका। सफल गर्नु परेको थियो है।
Welcome back to a new vlog, guys. होइन, र यो अगाडि हेर्नुहुनेहरू चाहिँ अस्तिको क्लिपहरू हो होइन, अस्तिदेखिको कम्ती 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 क्लिपहरू, अब अपडेट टाइपको होइन, के के भयो लाइफमा हो। धेरै दिन बादको भ्लग हो गाइज। पानी पर्दैछ बाहिर। र म चाहिँ एउटा पार्सल रिसिभ गर्नु गएको हो, यहीँ तल गएको। पार्सल रिसिभ गरेर आएर चाहिँ त्यो हुन्छ के अरे, अनबक्सिङ हुन्छ गाइस। पार्सल रिसिभ गर्नु आएको होइन गाइस, पार्सल ल्याइदिनेहरू लेट भइरहेछ। हाम्रो पार्सल चाहिँ उता देन्तामबाट आउँछ नि त होइन, लेट भइरहेछ, पर्खिँदैछु गाइस।
One eternity.
सामान चाहिँ आएन रहेछ होइन आज गाइस, आज आएन रहेछ। मतलब हिजो चाहिँ फोन गरेको थियो नि त मलाई कि तपाईँको सामान चाहिँ अब हिजो ल्याइदिएको थियो रहेछ खास, हिजो मैले रिसिभ गर्नु पाइनँ र आज रिसिभ गर्नु सक्नुहुन्छ भन्दै थियो होइन डेलिभरीको मान्छेले। र मैले आज भ्याउँछु है त भनेको थिएँ कि, तर फेरि अफसोस उनीहरूको चाहिँ गाडी नै आएन रहेछ आज होइन डेलिभरी दिने, र भोलि आउँछ अरे होइन गाइस। हाउडेमा बजार गएर पर्खेँ मात्रै म। र पानी पर्दैछ होइन, टाइम पनि पुरा बितिसक्यो, 6हरू बजिसक्यो। फुटबल खेल्नु जाउँ भनेर दाउमा बसेको थिएँ कि रेडी होइन, हाउडे भयो त्यो पानी परेर हो। र आप्पा बिमार हुनुहुन्छ खासमा चाहिँ कि, म भर्खर पनि बजार पुगेर आएको, अघिको क्लिप हो त्यो, दिउँसो सामान लिनु गएको त दिउँसोको होइन गाइस। र अहिले चाहिँ खानाहरू पनि कोही खाँदैन भन्दैछ। आप्पा बिमार भएर चाहिँ अब कामसाम अलिअलि छ, कुखुरा सुखुरा थुन्नु होइन, पूजासुजा गर्नु, त्यो सकेर चाहिँ सुत्दिनुपर्छ आज दिउँसै। अर्किडहरू पनि सब बाहिर निकाल्नु भएछ। अब दामी टुसा आउँदैछ यो अर्किडहरूको नि गाइस, नयाँ टुसाहरू। सुत्नु जानुभएको? नयाँ टुसा यो सब नयाँ टुसा हो गाइस। हामी पनि सुत्नु अरे अब आज त दिउँसै, के गर्नुपर्ने हो? म चाहिँ चिया खाँदैछु होइन, धेरै दिन बाद पुरा चिया खानु मन लागेको थियो। त्यो पनि बजारमा इन्स्टेन्ट त्यो हुन्छ नि टी, यो चाहिँ अलैँची र सिनेमनको। पसेको सुत्नु अब?
यहाँ राखी छोड्छु।
किन?
अहिले भरे उठेर खाने।
बस्तीवाले छ त ट्याक ट्याक, बस्तीवाले छ त ट्याक। यो बोतलहरू पानीहरू के गर्ने हो? हुँ? 9, 8। कुखुरा पो थुन्नु जानु पऱ्यो, छाता ओढिरहेर। आम्बो। यो चाहिँ माथि घरको होइन, अम्बो। आमाहरू चाहिँ हिजो त्यो गएको थियो नि त कि माथि घर, ए, यो पो ओरेर आइदिँदो रहेछ अझै क्या, हाँस उठ्दिएको नि म त। त्यत्रो त्यत्रो मान्छेहरू कि। झम्पार्यो, झम्पा, झम्पार्यो। यो गीत पुरा मुखमा बसिरहेछ। आफ्नै भइसकेको के को अर्को साइनो अरे गीत चाहिँ। खोर, खोर, खोर। ल, फिनिस्ड आजको। अब सुत्दिन्छु दिउँसो जेसुकै होस् गाइस। आच्छु एकछिन किचनमा बस्छु हो। नयाँ मेम्बर पनि छ हाम्रो गाइस, होइन? उही सर, सर भित्रै हुनुहुन्थ्यो सर। नयाँ मेम्बरहरू देख्दैन सर। 11 जना छ, 11 जना नयाँ। ड्राई मिट रहेछ, के के छ हौ? चेप्टे सिम्बी रहेछ, चेप्टे सिम्बी। क्रेजी हल्ला छ, क्रेजी हल्ला गाइस बाहिर नि। अब चाहिँ म पनि पस्दिन्छु रुममा। आजको दिन चाहिँ नि यस्तो स्लो स्टार्ट भएको जस्तो भयो कि झन् आज चाहिँ ओभर स्लो हुन्छ नि आजको दिन चाहिँ। यो बाल्नुपर्छ होइन गाइस, किनभने चाहिँ सिजन चेन्ज हुँदैछ। अब चाहिँ खास रेनी सिजनहरू आउँदैछ जस्तो लाग्दैछ मलाई चाहिँ नि। अब मच्छर आउँछ, झिङ्गा आउँछ होइन गाइस। र पानीहरू पनि पलाउनु थालिसकेको छ खोल्साहरूतिर, नालाहरूतिर होइन। तपाईँहरू कतिजनालाई याद छैन भने चाहिँ भनिदिएको, पलाउनु थाल्यो पानीहरू होइन। र त्यस्तो हुन्छ। आजको त दिन त्यतिकै बितिहाल्यो हो। सामान लिनु गएको थिएँ, सामान पनि आएन, भोलि आउँछ भन्दैछ होइन। अब भोलि रिसिभ गर्नुपर्छ, भोलि अनप्याक हुन्छ त्यो। यसले के रिल पठाएछ हेरौँ है। रिल मात्रै पठाउँछ नि औडेहरू केटाहरूले। आजको है हल्का हल्का त्यो गरिदिउँ है गाइस। आजको मैले याद पाएँ भ्लग आज के गर्नुपर्छ भनेर। आज चाहिँ नि रियाक्सन भिडियो गर्नुपर्छ यस्तै टाइपको राखेर। के रिल पठाएछ यसले? अन्त के के भइरहेछ होइन गाइस, राम्रो कुराहरू पनि भइरहेछ, नराम्रो कुराहरू पनि भइरहेछ मेरो लाइफमा होइन, सोसाइटीमा भनेको होइन। अहिले फेसबुकमा देखाउँछु, फेसबुकमा के के हो साथीले पठाएको रिल्स।
सुई लिएर आएको।
छ्या, यसले हौरैको रिल पठाएछ। ग्रुप बनाएछ फेसबुकमा। अच्छा, त्यो हेरिदिउँ न, के अरे? सिक्किम क्रोनिकल।
दक्षिण सिक्किमको रिन्चेपुङ प्राथमिक स्वास्थ्य केन्द्रमा 17 जुन 2026 का दिन भएको एउटा घटनालाई लिएर केन्द्रकी प्रभारी चिकित्सक अधिकारी डाक्टर प्रिया डोल्मा तामाङले आफ्नो पक्ष सार्वजनिक गर्दै सञ्चार माध्यमका सम्पादकलाई एक स्पष्टीकरण पत्र लेखे।
अब अस्ति चाहिँ होइन, यस्तो राम्रो काम हुँदै थियो। मैले अघि के के नराम्रो हुँदैछ, के के राम्रो हुँदैछ भने नि, ओभर राम्रो कामहरू हुँदै थियो। जस्तै यही हाम्रै हस्पिटल, अब रिन्चेनपुङ चाहिँ हाम्रो जग्गा हो नि त होइन।
17 जुन 2026।
यहाँ हो रिन्चेनपुङ वेस्ट सिक्किम हो। र यहाँ तल पिएचसीमा चाहिँ नि हाम्रो रिन्चेनपुङको आज्ञाहरू भएर, आज्ञाहरू मतलब एउटा उनीहरूको एउटा ग्रुप छ होइन, सङ्गठन, अब के भन्छ, क्लब होइन, रिन्चेनपुङ ब्रदर्स भन्ने ओभर दामी काम गर्दै थियो आज्ञाहरूले कि। हाम्रो हस्पिटल जाने बाटो चाहिँ नि त्यो थियो नि त, अलिक रफ थियो नि त होइन गाइस। त्यो चाहिँ आज्ञाहरूले इनिसिएटिभ लिएर अब ठुल्ठुलोहरू भएर दामी बनाएको छ बाटो चाहिँ कि। त्यो चिज हुँदा हुँदै क्या हाँस उठ्दो भइदिएछ नि। एकछिन ल, मैले त के देखाउनु आँटेँ हो। अस्ति चाहिँ यो कामहरू हुँदै थियो होइन गाइस, यहाँ बजारमा हाम्रो। यो चाहिँ रिन्चेनपुङ हाम्रो त्यसबाट जाने त्यो हस्पिटलदेखि बजार निक्लिने। अब यही हो अस्ति काण्ड हुने पनि, काण्ड मतलब सिन हुने पनि होइन गाइस, डक्टर र स्टाफको बिचमा भएको थियो नि। र यहीँ हस्पिटल हो। ए, रोड चाहिँ यस्तो बनाउनु भएछ होइन यहाँहरूले। एम्बेसेडरहरू चाहिँ त्यसो लडिरहेछ। दामी बनाएछ रोड हो। बजारको टक्कै यहाँसम्म निकालेको छ होइन। टक्कै बजारसम्म निकाल्छ। यहाँ माथिल्लोपट्टि हाटघर हो हाम्रो।
र गार्बेजहरू पनि यहीँ राख्छ होइन गाइस, गार्बेजहरूको प्लेस हो। यहाँनिर सपिङ गर्छ हामी होइन, मन्डे भएपछि हाट लाग्छ नि त, हाट बजार ड्याम्मै लाग्छ नि त यहाँ। त्यहाँदेखि चाहिँ रोडसम्म बनाएको, ओभर दामी काम गरेको। तर बिचमा चाहिँ के भयो भन्दा चाहिँ रिन्चेनपोङ ब्रदर्सको देखाइदिउँ न लोगो। यो छ गाइस, ओभर दामी दामी काम गर्छ होइन। सोसाइटीमा पढि निक्ल्यो भने आज्ञाहरू छ, गाउँको मान्छेहरू छ होइन, बजारहरूको आज्ञाहरू ठुल्ठुलोहरू, अरू अरू अब थुप्रोजना इन्भल्भ हुन्छ नि त। राम्रो राम्रो कामहरू गर्छ हो, फलो गर्नुहोस्। र यो काम हुँदै थियो, त्यसकै बिचमा चाहिँ क्या हाँसउठ्दो सिन भइदिएछ एकछिनै त।
सार्वजनिक गर्दै
यही सिन भएको थियो त्यहाँदेखि चाहिँ होइन गाइस, अस्ति।
आफ्नो पक्ष एउटा घटनालाई लिएर केन्द्रकी प्रभारी चिकित्सक अधिकारी डाक्टर प्रिया डोल्मा तामाङले आफ्नो पक्ष सार्वजनिक गर्दै सञ्चार माध्यमका सम्पादकलाई एक स्पष्टीकरण पत्र लेखेकी छिन्।
अब लाइक गरिदिरहेछ।
ज्ञात रहोस्, उक्त दिन स्वास्थ्य केन्द्रमा कार्यरत एक युवती रोइरहेको र काँपिरहेको भिडियो भाइरल भएपछि यो मामिला सार्वजनिक भएको हो। घटनाको विषयमा पीडित बनेकी युवतीकी आमा जमुना गुरुङले सञ्चारकर्मीहरूसँग फोन मार्फत कुराकानी गर्दै उक्त दिन आफ्नो छोरी ड्युटीको समयमा केही कामका लागि बाहिर गएको बताएको छ। उनको अनुसार ड्युटीबाट बाहिर गएको थाहा पाएपछि रिन्चेपुङ प्राथमिक स्वास्थ्य केन्द्रकी प्रभारी चिकित्सक डाक्टर प्रिया डोल्मा तामाङले कर्मचारीहरूको आधिकारिक वाट्सएप ग्रुपमा सन्देश पठाएर उनीहरूलाई तुरुन्तै फिर्ता बोलाएको थियो।
ऊ बहिनी चाहिँ फार्मासिस्ट त्यसमा त्यो रहेछ होइन, डिपार्टमेन्टमा काम गर्थ्यो रहेछ हाम्रो यहाँ तल पिएचसीमा ऊ बहिनी चाहिँ हो। र ऊ चाहिँ ड्युटी आवरमा ब्याङ्क गएछ होइन, आफ्नो एकजना साथीसँग। र ड्युटी आवरमा आफ्नो ड्युटी प्लेसमा नभेट्दा चाहिँ डक्टर इन्चार्जले चाहिँ आफ्नो वाट्सएप ग्रुपमा चाहिँ मेसेज छोडेछ कि छिटो आउनु भनेर। अहिलेसम्मको कुरा यहाँनिर जे हुँदैछ होइन, अस्ति आजसम्म चाहिँ यो कुरा भएको चाहिँ 2 दिन जस्तो भइसक्यो होइन गाइस। र अब आजसम्म चाहिँ हामीले सुनेको चाहिँ ऊ बहिनीको सिन र उसको मम हुनुहुन्थ्यो नि उहाँ।
जमुना गुरुङको आरोप बाहिर गएको थाहा
ऊ जमुना गुरुङ। उहाँ आन्टीको भिडियो मात्रै देखेको हामीले होइन अहिलेसम्म। र आज चाहिँ प्रेस रिलिजमा डक्टरले चाहिँ आफ्नो डिफेन्समा चाहिँ आफ्नो स्टेटमेन्ट छोडेको छ। त्यो चाहिँ के रहेछ हेरौँ है त गाइस।
डाक्टर प्रिया डोल्मा तामाङले कर्मचारीहरूको ग्रुपमा सन्देश
प्रिया डोल्मा तामाङ हो। प्रिया डोल्मा तामाङ हुनुहुँदो रहेछ त डक्टर चाहिँ।
पठाएर उनीहरूलाई तुरुन्तै फिर्ता बोलाएको थियो।
बोलाएछ।
जमुना गुरुङको आरोप छ कि उनकी छोरी अस्पताल पुग्न साथ डाक्टरले सिधै हात हालेर कुटपिट गरेको। उनले
उहाँ आन्टीको चाहिँ फर्स्ट भिडियो, जुन चाहिँ फर्स्ट भिडियो निक्लेको थियो, त्यसमा चाहिँ त्यस्तै भन्दै थियो कि डक्टरले चाहिँ ब्ल्याङ्की ब्ल्याङ्क हात लगायो होइन, केही नसुनिकन भन्दै थियो। अब आन्टीले भन्दै थियो, त्यो चाहिँ आन्टीले पनि देखेन होला सायद होइन, भए पनि उहाँले चाहिँ त्यस्तो भन्दै थियो, त्यस्तो भयो अरे होइन, डक्टरले चाहिँ हिर्कायो अरे ऊ बहिनीलाई चाहिँ। त्यहाँदेखि चाहिँ के भन्दै थियो भन्दा, त्यहाँदेखि चाहिँ ऊ बहिनी चाहिँ त्यसै पनि बिमारी थियो अरे, हुनुहुन्थ्यो अरे होइन। त्यहाँदेखि चाहिँ ऊ चाहिँ बिमार भएछ। त्यहाँदेखि चाहिँ त्यो हस्पिटलमा एडमिट भएछ। अहिलेसम्मको स्टोरी हामीले बुझेको छ होइन। अब डक्टरको
आफ्नो छोरीमाथि अन्याय भएको भन्दै उचित न्यायका लागि प्रशासन र सर्वसाधारण समक्ष अपिल गरेको छ। अर्कोतर्फ यस घटनालाई लिएर प्राथमिक स्वास्थ्य केन्द्रकी प्रभारी चिकित्सक अधिकारी डाक्टर प्रिया डोल्मा तामाङले पनि आफ्नो पक्ष सार्वजनिक गर्दै सञ्चार माध्यमका सम्पादकलाई एक स्पष्टीकरण पत्र लेख्दै डाक्टर तामाङले भाइरल भिडियो र समाचारहरू तथ्यहीन र एकतर्फी भएको दाबी गरेको छ। उनले सम्बन्धित फार्मासिस्ट प्रेरणा गुरुङसँग पहिले आफ्नो राम्रो व्यावसायिक र व्यक्तिगत सम्बन्ध रहेको उल्लेख गर्दै ड्युटीको समयमा बिना अनुमति कक्ष क्षेत्र छाडेर हिँड्ने बानीका कारण यो स्थिति सिर्जना भएको बताएको छ। डाक्टर तामाङका अनुसार फार्मासिस्ट प्रेरणा गुरुङ र दर्ता सहायक दुवैजना ड्युटीको समयमा कार्यालयलाई कुनै जानकारी
भिडियो? 3 मिनटको छ।
नदिई ब्याङ्क गएका थिए। महत्त्वपूर्ण पार्ट खाली राखेर हिँडेकाले आधिकारिक ग्रुप मार्फत स्पष्टीकरण मागिएको र उनीहरू फर्किएपछि फार्मासिस्टले कार्यालय परिसर बाहिर बसेर ठूलो स्वरमा कराउँदै अभद्र व्यवहार गरेकी थिइन्। डाक्टरले भित्र आएर कुरा गर्न आग्रह गर्दा फार्मासिस्टले आक्रामक रूपमा स्पष्टीकरण लेख्न अस्वीकार गरेकी र विवादकै क्रममा फार्मासिस्टले डाक्टरको छातीमा समातेर धक्का दिएपछि आत्मरक्षाका लागि धकेल्दा फार्मासिस्टले अनुहारमा प्रहार गरेको पत्रमा उल्लेख छ।
अम्बो। अब डक्टर साइड अफ स्टोरी चाहिँ के भन्दैछ भन्दा चाहिँ गाइस, बहिनीहरू गयो ब्याङ्क होइन, ब्याङ्क गएर आयो बहिनीहरू। त्यहाँदेखि ब्याङ्क गएर आएर चाहिँ भित्र चाहिँ डक्टरले चाहिँ कहाँ गएको थियो, के गर्दै थियो भनेर त्यस्तो सोधखोज गर्दा चाहिँ ऊ बहिनी चाहिँ ठुल्ठुलो स्वरले बोलेछ हस्पिटलमा आएर होइन। त्यहाँदेखि ब्याग भएर आएर अन्त ठुल्ठुलो स्वरहरूले बोलेछ, भर्खर भन्दैछ है यही भिडियोमा, ठुल्ठुलो स्वरहरूले बोलेछ र डक्टरले चाहिँ अबदेखि यस्तो हुँदैन, ड्युटी आवरमा के कहीँ जान्दैन, त्यस्तो एपोलोजी के लेख्नु लगायो नि त होइन। स्कुल टाइमतिर हुन्थ्यो नि त पहिला, भाग्दा या केही बदमास गर्दा पक्रिँदा लेख्नु पर्थ्यो नि एपोलोजी लेटर, त्यस्तो केही लेख्नु लगायो होला सायद होइन डक्टरले। त्यो बहिनीले चाहिँ लेख्दिनँ भन्दैछ सिधै डक्टरलाई होइन, अझै कस्तो कस्तो स्वरले, फाल्टै अब वेमा, अलिकति एग्रेसिभ वेमा भन्दैछ है भिडियोमा होइन। र त्यसो हुँदा चाहिँ ऊ बहिनीले चाहिँ डक्टरलाई फर्स्टमा हात हाल्यो भन्दैछ डक्टरले।
स्वीकार गरेकी र विवादकै क्रममा फार्मासिस्टले डाक्टरको छातीमा समातेर धक्का दिएपछि आत्मरक्षाका लागि धकेल्दा बाहिर बसेर ठूलो स्वरमा कराउँदै अभद्र व्यवहार गरेकी थिइन्।
छुप्पी खाइदिनु
डाक्टरले भित्र आएर कुरा गर्न आग्रह गर्दा फार्मासिस्टले आक्रामक रूपमा स्पष्टीकरण लेख्न अस्वीकार गरेकी र विवादकै क्रममा फार्मासिस्टले डाक्टरको छातीमा समातेर धक्का दिएपछि आत्मरक्षाका लागि धकेल्दा फार्मासिस्टले अनुहारमा प्रहार गरेको पत्रमा उल्लेख छ।
अनुहारमै गइदिएछ झन् डक्टरको त आम्बो।
डाक्टर तामाङले फार्मासिस्टको प्रहारबाट आफूलाई गम्भीर चोट लागेको र यो कुरा मेडिकल लिगियो
हो कि होइन नि, तर जस्ट मैले सुनेको भरमा मात्रै भन्दैछु होइन। तपाईँहरू पनि हेर्नुहोस् के भन्दैछ।
रिपोर्टमा पनि दर्ता भएको दाबी गरेको छ। उनकी आमा जमुना गुरुङले पनि आएर डाक्टर तामाङले फार्मासिस्टको प्रहारबाट आफूलाई गम्भीर चोट लागेको र यो कुरा मेडिकल लिगियो केस रिपोर्टमा पनि दर्ता भएको दाबी गरेको छ। उनकी आमा जमुना गुरुङले पनि आएर अपमानित गरेकी थिइन्। आफूमाथि कारबाही हुन सक्ने कुरा गरेपछि मात्र फार्मासिस्टकी आमाले मोबाइल फोनबाट भिडियो खिच्न थालेको र फार्मासिस्टले जानी जानी आफू पीडित भएको नाटक गरेको डाक्टरको भनाइ छ। राजनीतिक शक्तिको आडमा आफूलाई धम्क्याएको र राजनीतिक रूपमा पीडित डाक्टर भन्दै चरित्र हत्या गर्न खोजिएको डाक्टर तामाङले पत्रमा उल्लेख गरेको छ। यस घटनालाई लिएर दुवै पक्षले कलुक प्रहरी थानामा उजुरी दर्ता गरेका छन् भने निष्पक्ष जाँचका लागि सोर्याङ जिल्ला अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। डाक्टर तामाङले आफू एउटा इमान्दार र गैर राजनीतिक सरकारी कर्मचारी भएको बताउँदै सामाजिक सञ्जालको भाइरल न्यारेटिभ र एकतर्फी नाटकको आधारमा नभई कानुनी प्रमाण र प्राकृतिक न्यायको सिद्धान्त अनुसार निष्पक्ष छानबिन हुनुपर्ने माग राखेको छ।
राइट।
प्रहरी र सम्बन्धित निकायले यस घटनाको सत्यतथ्य पत्ता लगाउनका लागि छानबिन प्रक्रिया अघि बढाएको छ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। हेलो।
अब निर्मल दा पर्छ। लु गाइस, के हो भन्दा चाहिँ नि, यो कुरा चाहिँ अब हाम्रै गाउँको कुरा हो होइन, जस्ट भाइरल भएर मात्रै बोलेको नि त अलिकति हामीले चाहिँ बुझ्दैन यस्तो कुराहरू। यो भित्र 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 पुरा प्लानिङ पटिङ छ। अब जे भयो, अब यो चाहिँ मेरो क्लियर पोइन्ट अफ भ्यूमा भनेको, हुनु पनि सक्छ, हुनु पनि सक्दैन होइन गाइस। आफ्नो पोइन्ट अफ भ्यू त राख्नु पाइन्छ होइन, आफ्नै जग्गामा भएको कुराहरू होइन। र यो भित्र चाहिँ पुरा के के प्लानिङ पटिङ थुप्रो छ गाइस होइन, जे पनि हुनसक्छ। म चाहिँ के लाग्दैछ भन्दा चाहिँ यो कुरा चाहिँ टाइमलाई छोडिदिनुपर्छ, के हो कसो हो होइन। अर्काको बेसी त्यो झिझो गर्नै हुँदैन, चासो गर्नै हुँदैन, त्यही माथि उनीहरूको डिपार्टमेन्टको कुराहरू हो। त्यही हो, कस्तो लाग्यो? र आजको लागि यति नै थियो होइन। तपाईँहरूसँग मेरो टाइम, मैले दिन सक्ने मनोरञ्जन हजुरहरूलाई। र भोलि चाहिँ के हुन्छ भन्दा चाहिँ भोलि चाहिँ मेरो सामानको चाहिँ अनबक्सिङ भिडियो हुन्छ। मेरो सामान होइन, पप्सको सामान हो होइन। सामान के हो भन्दा म देखाउँ भन्दा अघि मेरोमा चाहिँ फ्लिपकार्टै छैन होइन एप, त्यसमा चाहिँ। र सामान चाहिँ के हो भन्दा चाहिँ ग्रास ट्रिमर हो गाइस, घाँस काट्ने मेसिन। त्यस्तो ठुलो खालके पनि होइन, तेलहरू लागिने पनि होइन, तर ब्याट्री लागिने खालके सानो होइन, यस्तै आँगनहरू अलिअलि घाँसहरू फाल्नु। लास्ट इयर पनि एउटा किनेको थियो होइन, त्यो चाहिँ अम्बो के कसरी लास्ट इयरै भत्कियो, अब 2 महिनाभित्रै भत्किदिएको त्यो चाहिँ। अब त्यस्तो भएको थियो र यो वर्ष फेरि नयाँ मगाइरहेछ हो। कस्तो हुन्छ रिभ्यू भोलि हुन्छ गाइस त्यसको। र thank you for watching, see you in next vlog. Good night, tata, bye bye.